अनि खोइ जय घन्टी भने, खोइ तपाईँहरूले जय घन्टी भने आवाजै आएन त, खोइ जय घन्टी। यो त अलि आधी खोला उर्लेर आए जस्तो जय घन्टी हुनु पर्यो नि त, खोइ त। हस्, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। म आज चुनावी सभाको लागि आएको होइन, सबै ठाउँमा भन्दै आएको छु यो चुनावका लागि देशभरका जनता कति तयार छन् त्यो हेर्न जरुरी थियो। चुनाव मात्र होइन, यसपटक क्रान्ति हुँदैछ, जनताको क्रान्ति, मतको क्रान्ति हुँदैछ। म यति मात्र भन्न आएको, कुनै घरबाट कोही पनि मानिस यो क्रान्तिमा नछुटोस्, एउटा एउटा मान्छे सहभागी बनोस्। नेपाली जनताले यसपटक आफ्नो भविष्य लेख्ने हो, आफ्नो भाग्य परिवर्तन गर्ने हो। आफ्नो भाग्य र भविष्य लेख्ने बेलामा तपाईँ छुट्नुभयो भने भोलि पर्सि तपाईँले आफ्ना छोरा नातिलाई के भन्नुहुन्छ आफै विचार गर्नुहोला। म यति भन्नको लागि आएको छु। हामीसँग अहिले धनञ्जय रेग्मी जस्तो उम्मेदवार यहाँ आउनु भएको छ, म उहाँलाई तपाईँहरूसँग राख्न चाहन्छु। एउटा विज्ञ व्यक्ति जसले अन्तर्राष्ट्रिय विज्ञता हासिल गरिसक्नु भएको छ, यो क्षेत्रको विकासका लागि कसरी अगाडि बढाउने, यो देशको पर्यटनलाई कहाँ पुर्याउने लगायतका विभिन्न ज्ञान हासिल गरेका व्यक्ति आज तपाईँको उम्मेद्वारको रूपमा रासोपाले खडा गरेको छ। यस्ता अब्बल उम्मेद्वारहरू देशैभरि छन्। यसपटक देशमा मतको क्रान्ति गर्नुपर्छ। मलाई विश्वास छ स्याङ्जा तयार भएर बसेको छ। स्याङ्जा अहिले मात्र तयार भएको होइन, यसभन्दा अगाडि पनि स्याङ्जाले बिउ रोपेको हो, घन्टी बजाएको हो, मलाई थाहा छ। अब त्यो बिउ लह लह भएर फल्ने फुल्ने बेला भएको छ। म स्याङ्जालाई तयार छ कि छैन भनेर हेर्न र हाम्रा उम्मेद्वारहरूका लागि झबीलाल डुम्रे पनि यहीँ हुनुहुन्छ। हामी उहाँहरू सबै दुवै उम्मेद्वार झबी डुम्रे र धनञ्जय दुवैजना उम्मेद्वारका लागि म आज भोटको अग्रिम बुकिङ गर्नका लागि आएको छु। अग्रिम बुकिङ स्याङ्जामा अग्रिम बुकिङ खुल्ला छ कि छैन? भोट त 21 गते हालौला, अहिले मन तयार भएकी छ कि छैन स्याङ्जाको? तयार राख्नु होला। मैले भनिहालेँ, यसपटक भोट मात्र खसाल्ने होइन, यसपटक हामीले मत क्रान्ति गर्नुपर्नेछ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनावी भाषण होइन, चुनावी सभामा म पक्कै पनि आउँछु होला, तर मैले एउटा भन्नै पर्ने कुरा छ। म अप्ठ्यारोमा परेका बेलामा, म काल कोठरीमा थुनिएका बेलामा यी चोक चौतारीहरूमा घर घरमा बसेर तपाईँले आँसु बगाउँदै, तपाईँहरूले आँसु बगाउँदै मेरा लागि हस्ताक्षर गर्नुभएको छ, बिर्सेको छैन। तपाईँले बगाउनु भएको एक एक थोपा आँसु बिर्सेको छैन, तपाईँले गर्नुभएको एक एकवटा हस्ताक्षर बिर्सेको छैन र बिर्सनेवाला पनि छैन। त्योभन्दा पनि ठुलो कुरा, यो देशको परिवर्तनका लागि जेनजी पुस्ताले बगाएको रगतको एउटा थोपा पनि बिर्सनेवाला छैन, बिर्सनेवाला छैनौँ। हामी बिर्सदैनौँ, हामी बिर्सदैनौँ, हामी केही पनि बिर्सदैनौँ। त्योभन्दा पनि ठुलो कुरा, यसपटक मुलुकलाई सुशासनको नयाँ बाटोमा लिएर जानुपर्नेछ। सुशासनको नयाँ बाटोमा लिएर जानको निमित्त सिङ्गो देश एक ठाउँमा आउनुपर्ने हुन्छ। थाहा छ मलाई, सबैको आफ्नै राजनीतिक विचारधारा छ होला, इतिहास छ होला, वर्षौं वर्षदेखि तपाईँहरूले विभिन्न राजनीतिक दलको सदस्यता पनि लिनुभएको छ होला। यो बेला त्यो होइन। हामीले लिएको सदस्यताको मूल्य तिर्ने, पार्टीलाई आफूले वर्षौंभरि लगाएको गुणको मूल्य तिर्ने, भोटबाट मूल्य तिर्ने बेला होइन। कलिला भाइ बहिनीहरूले रगत बगाएर बलिदानी दिएर ल्याएको परिवर्तन र आशा गरेको परिवर्तनका बेलामा मेरो पार्टी भनेर हिँड्ने होइन। यो मेरो पार्टी भनेर हिँड्ने होइन, मेरो बाको पार्टी, मेरो आमाको पार्टी, मेरा बाजेको पार्टी भनेर हिँड्ने बेला यो होइन। इतिहासले एउटा बेग्लै कथा मागेको छ। यो इतिहासको नौलो सुनौलो अक्षर लेख्ने बेला हो। त्यसकारणले यहाँ यसको पार्टी उसको पार्टी भन्न पर्दैन। हामी 5 वर्षको स्थायी सरकारका लागि आएका छौँ। 5 वर्षको स्थायी सरकार दिएपछि त्यो सरकारले पनि पुरा गरेनछ भने तपाईँसँग भएको सदस्यता च्याप्नु पर्दैन, राखिरहनुहोस्। तपाईँसँग भएको काङ्ग्रेसको, एमालेको, माओवादीको कुन पार्टीको सदस्यता छ राखिरहनुहोस्। किनभने रासोपाले 5 वर्षको स्थायी सरकार दिएर भने दिँदा पनि काम गरेन भने तपाईँले रासोपाको सदस्यता च्यातेर त्यसलाई फेरि नवीकरण गर्नुपर्छ, च्यात्न पर्दैन। तर एकपटक पार्टी सम्झेर होइन, देश सम्झेर, देश मात्र सम्झेर होइन, कलिला भाइ बहिनीहरू सम्झेर र आफ्ना सन्तानको भविष्य सम्झेर एकपटक योग्य, विज्ञ, युवा, सक्षम, इमान्दार साथीहरूले सहित आएको रासोपा र यसलाई तपाईँहरूले एकपटक मौका दिनुपर्छ। म यति मात्र भन्न आएको हुँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो उपस्थितिभित्र एउटा आशा छ, एउटा भरोसा छ। जुन आँखाले तपाईँले आशा र भरोसाका साथ हेर्नुभएको छ, त्यो आशा र भरोसालाई कहीँ कतै पनि नबेच्ने, तपाईँको मतलाई कहीँ कतै बेच्ने हामी त्यस्तो गैर जिम्मेवार राजनीतिक दलका रूपमा कहिले पनि हुने छैनौँ। किनभने हिजो पनि आज पनि यिनै चोक चौताराहरूमा नागरिकसँग साक्षात्कार गर्दै आँखामा आँखा जुधाउँदै हिँडेको हुँ। भोलि पनि यही चोकमा आउँदा म चाहन्छु तपाईँहरूले मलाई यसै गरी माया गर्नुहोस्। इमानको राजनीति गरेको छु, त्यहाँबाट तलमाथि हुने छैन। म भन्न चाहन्छु यो क्षेत्रका दुई उम्मेदवारलाई यहाँ राखेर तपाईँलाई साक्षी राखेर म एउटा कुरा बताउन चाहन्छु। उहाँहरूलाई अत्यधिक मत दिएर पठाउने जिम्मा तपाईँको, इमान्दारीमा तलमाथि भयो भने यही चोकमा उठ्याउने जिम्मा मेरो। इमान्दारीमा तलमाथि भयो भने यही चोकमा ल्याएर तपाईँलाई बुझाउँछु तपाईँले के गर्नु छ, तपाईँको मर्जी, तर एक पटक हामीलाई मौका दिनुहोस्, मात्र एक पटक। म यति भन्नका लागि आएको छु। हस्, यो माया बोकेर म अगाडि बढ्नेछु, यही माया बोकेर देशभरि पुग्नेछु। स्याङ्जाले देखाएको यो माया आँधी खोला उर्लेर आए जसरी उर्लेर आएको छ। बस यसैलाई हो मतपत्रमा हामीले राख्ने। हामीलाई रिस उठेको छ, हामीलाई गाली गर्नु परेको छ, हामीलाई धेरै अप्ठ्यारो परेको छ, हामी अन्यायमा छौँ, अत्याचारमा छौँ, हामीलाई सहन गाह्रो परेको छ। तर त्यो सबै रिस पोख्ने एउटै ठाउँ एउटै समय 21 गते मतपत्रमा हो, अन्त कहीँ पर्दैन, अन्त कहीँ पर्दैन। मतपत्रमा विद्रोह गर्न सकियो भने कुनै पनि आमाको काख रित्तिने छैन। हामी त्यही विद्रोहका लागि अगाडि आएका छौँ। यो माया र उपस्थितिका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। फेरि पनि बाचा गर्न चाहन्छु, सबको जय होस्, जय देश, जय घन्टी, जय घन्टी, जय घन्टी।
चार चुन्नी भयो क्या सबै।
चार उल्ली भयो क्या सबै।
ए लौ न लौ न। ए दाइ यो अस्ति भिडियोमा खसेको थियो भरत खस्नु लाग्यो।
फेरि अस्तिको भिडियो जस्तो होला भाइ।
दिदी हजुर खस्नुभयो भने अहिले
जय घन्टी। सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई जय घन्टी। हाय हाय। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
आमाहरू हजुर लोट्नुभयो भने अहिले झन् आफू ठुलो समस्या हुन्छ। भिडियो त अहिले फेसबुकमा जति पनि आउँछ त्यहीँबाट ताने पनि हुन्छ।